हामी के सोच्छौँ भन्दाखेरि होइन, भिडियो बनाउँदाखेरि होइन, भिडियो अपलोड गऱ्यो भने अरूले जज गर्छ होला होइन, अरूले केही भन्छ होला। तर वास्तवमा खास कसैलाई पनि होइन केही मतलब छैन क्या, साँच्ची नै भन्नुपर्दाखेरि। अब हाम्रो थट के हुन्छ होइन, भिडियो बनाउनु अगाडि वा भिडियो अपलोड नगर्नु कारण पनि यही हो कि अरू मान्छेले केही भन्ला, अरू मान्छेले केही जज गर्ला, हाँस्देला होइन, साथीभाइहरूले मेरो भिडियो हेरेर मजाक उडाउला होइन, त्यस्तो सोच आइरहेको हुन्छ क्या। तर वास्तवमा होइन, तपाईँ भिडियो बनाउनु छ भने तपाईँले कसैले पनि केही जज गर्नेवाला छैन होइन। कन्टेन्ट बनाउनु तपाईँले जे कन्टेन्ट बनायो भने तपाईँले कसैले केही जजै गर्दैन कि, उल्टै तपाईँलाई होइन रियल ग्रोथको लागि तपाईँलाई बरु यस्तो यस्तो भिडियो बनाऊ, यसरी गरेर बनाऊ भनेर चाहिँ सपोर्ट गर्छन् कि। अब त्यो तपाईँलाई मजाक उडाउनु त्यस्तो भनेको त्यस्तो तपाईँको थट हो क्या, कसैले कसैलाई पनि होइन जज गर्दैन क्या। हामी चाहिँ त्यही भिडियो बनाउँदैनौँ होइन, हामी चाहिँ के सोच्छौँ, ला सेट अरूले के भन्ला, अरूले केही मेरो कमेन्ट गर्ला, मेरो भिडियो हेरेर मजाक उडाउला होइन, अनि मान्छेहरूले मेरो केही कुरा सही छ केही कुरा गलत छ त्यस्तो भनेर जज गर्छ भनेर चाहिँ हामी थट आइरहेको हुन्छ कि। तर वास्तवमा सिरियसली भनेको, यो अनेस्टली भनेको, सिरियसली भनेको, अब तपाईँको भिडियो कसैले हेरे पनि होइन, लाइक अब अलि समय एकछिन हेर्ला, अब त्यसपछि अब यस्तो यस्तो भनेको छ है भनेर चाहिँ जस्ट उहाँहरूले अब स्किप गरिदिन्छ क्या। अनि अब स्किप गरेपछि अब जस्ट अब आफ्नो लाइफमा बिजी हुन्छ कि। तपाईँ के सोच्नुहुन्छ, ला मेरो भिडियो हेर्ला, मेरो भिडियोको बारेमा दिनभरि कुरा गर्ला, सधैँभरि टपिक उडाउला, मेरो लाइफको बारेमा कुरा गर्ला भने त्यो दिमागले होइन नभएको कुराहरूलाई चाहिँ होइन इमेजिन गरिरहेको हुन्छ कि वास्तवमा भन्नुपर्दाखेरि। सो अपलोड गर्नुहोस् भिडियो होइन, धेरै ओभर थिङ्किङ गर्नु जरुरी छैन होइन। तपाईँलाई कसैले कसैलाई पनि जज गर्दैन होइन। तपाईँ भिडियो बनाउनु के कारणले बनाउँदै हुनुहुन्छ, के रिजनले बनाउँदै हुनुहुन्छ, भिडियो जस्ट बनाउनु क्या। तपाईँलाई कन्टेन्ट बनाउनु मन छ नि त जस्ट स्टार्ट गर्नुहोस् क्या, तपाईँलाई कसैले जज गर्दैन क्या, साँच्ची नै भनेको। सो जस्ट स्टार्ट गर्नु होइन, र ओभर थिङ्किङ एकदम कम गर्नु। ओभर थिङ्किङ अब यताउता यो मान्छेहरू अनेक थरी हुन्छन् होइन। अब आफ्नो लाइफलाई बेटर बनाउनु छ भने होइन, पैसा कमाउनु छ नि त होइन, लाइफलाई बेटर बनाउनु छ होइन त। अब अरूको जजमेन्ट, अरूले जज गर्छ भनेर सोचेर बस्नुभयो भने तपाईँले त्यो कुरा एचिभै गर्नु सक्नुहुन्न कि, तपाईँ सधैँ पछि पर्नुहुन्छ कि। अनि अरूको अब अरूले जे भने पनि म अगाडि बढ्छु है, म आफूलाई इम्प्रुभ गरिरहेको छु है, मैले केही गलत बोलेको छैन है भन्ने चाहिँ एउटा माइन्डसेट राख्नुपर्ने हुन्छ क्या। सो त्यो माइन्डसेटले चल्नुपर्ने हुन्छ क्या। अनि तपाईँ आफूमा फोकस गर्नु क्या, अरूमा फोकस नगर्नु। आफूमा फोकस गरेपछि के हुन्छ भन्दाखेरि then तपाईँले रियल ग्रोथ पाउनुहुन्छ क्या। आफूमा फोकस गरेपछि। अब त्यो आफूमा फोकस गरेन भने तपाईँले अब रियल ग्रोथ नै हासिल गर्नुहुन्न क्या। सो आफूमा फोकस गर्नु न कि अरूमा क्या। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के कन्टेन्ट बनाउँदै हुनुहुन्छ। अब मैले पनि टन्नै कन्टेन्टहरू बनाएको छु होइन, भिडियोजहरू बनाएको छु होइन, अनि मैले आफ्नो कन्टेन्टमा फोकस गरेँ हो क्या। अब मान्छेहरूमा फोकस गर्ने हो भने म कन्टेन्ट उहिले क्विट गरिसकेको हुन्थेँ क्या, भिडियोज बनाउने उहिले क्विट गरिसकेको हुन्थेँ क्या, साँच्ची नै भन्नुपर्दाखेरि। सो आफूमा फोकस गर्नु, आफ्नो कन्टेन्टमा फोकस गर्नु र काम गर्नु सुरु गरिदिनुहोस् क्या, र अपलोड गरिदिइहाल्नुहोस्, अहिले अपलोड गरिदिनुहोस् मिल्छ भने क्या। सो स्टार्ट गरिदिनुहोस् है त।